र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
वरिष्ठ मितबा, बुढेसकालमा पनि साह्रै बलिया छौ है तिमी।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। बुढो भनेर धेरै नहेर, अहिले पनि जिउँदो बाघ पथार्ने बल छ यो पाखुरीमा।
लु यस्तो बकम फुसे कुरा चाहिँ अरूलाई देऊ, यो जिरीगान्टेले पत्याएन तिम्रो दन्ते कथा।
तँ जिरीगान्टेलाई विश्वास लाग्दैन भने अलि पर जा त, अलि पर जा उता। ल तँ एकछिनको लागि आफूलाई एकदम बलियो बाघ सम्झी, तँ बाघ म बाख्रा। ल तँ अब आफूलाई बाघ सम्झेर मलाई झ्वाम्म छोप्न आइज।
म बाघ, तिमी बाख्रा होइन त मितबा?
हो, तँ बाघ म बाख्रा, आइज मलाई थम्टी।
अय्या बाबा, मेरो त ढाडै फुस्क्यो जस्तो छ। अय्या,
ढाड मात्र खुस्किने होइन, यो वरिष्ठको अगाडि आउने बाघको ठाउँको ठाउँ सास पनि रोकिन सक्छ। हेर जिरीगान्टे, जवानीमा मसँग पैसो मात्र थिएन, रूप र बलको त महासागरै थिए। म जङ्गलमा हिँड्दाखेरि मेरो पाखुरीको बल देखेर ठाउँको ठाउँ बाघहरू भुग्लुक भुग्लुक ढल्थे। अनि म जहाँ जहाँ हिँड्थेँ त्यहाँ मेरो रूप र यौवन देखेर केटीहरू ठाउँको ठाउँ भुक्लुक्कै ढल्थे, ल बेहोसै हुन्थे।
जवानीको के कुरा वरिष्ठ सरकार, म त हजुरलाई देखेर अहिले पनि बेहोस भएको थिएँ, भर्खरै होस आएको मेरो।
यस्ता बुढा पाखालाई के मन परेर आयो भने आज बेगर छन् भोलि नै फुस्किन्छन्। बरु मेरो पछि पछि लाग न, मलाई माया गर। अहिले पो सानो छु त, भोलि ठुलो भएपछि कम त रमाइलो हुन्छ।
तिमी कुरा बुझ्दैनौ बालक, तिमी जिरीगान्टे नै छौ। Old is gold.
लुजा भो त अब ओल्ड भन्ने नि मै हो, गोल्ड भन्ने नि मै हो। हाम्रो वरिष्ठ सरकार त ख्याल लागेर थोत्रो न थोत्रो भएको मान्छे हो बाबै। यस्तो संसारकै राम्री र बुद्धिमानी मान्छे चाहिँ मैले बल्ल देखेँ।
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। के तँलाई उर्वशी साँच्चीकै मन पर्या हो?
लुजा भो त अब मन पर्या मात्रै हो र उल्टै मन पर्यो नि।
लु यहाँ आइज, त्यसो भए आइज।
हो र।
तर मैले त हजुरलाई मन पराएको हो नि वरिष्ठ सरकार।
तर तिमीलाई त यी खुद्रा खाद्रीले मन परायो हो नि त। हेर ढाडे, यदि तैँले उर्वशीलाई साँच्चीकै मन पराएको हो भने तँ अलि पर जा, अनि आँखा चिम्लेर 10 कदम अगाडि आएर उर्वशीलाई I love you भन्, सक्छस्?
लुज्जा भो त अब आँखा चिम्लेर I love you भन्ने। I love you भयो कि फेरि भनौ?
आँखा चिम्लेर मात्र होइन के, कुरा बुझ्न पहिला, दिमाग छैन। यहाँबाट आँखा चिम्लेर 1 2 3 10 कदम अगाडि जाने, अलि पछाडि पछाडि अलि पछाडि हो, यहाँबाट 10 कदम अगाडि आँखा चिम्लेर गएर उर्वशीको अगाडि पुगेर I love you भन्ने है त। ल आँखा चिम्ली, ल ल जा।
1 2 3 4 5 6 7 8 9। आइया I love you भन्न लगाएको कि आइया भन्न लगाएको? हाँस हाँस, तिमीलाई हँसाउन त म कान्डाबाट हाम फाल्ने मात्रै होइन, सप्तकोशीको घनाघोर बाढीमा हात खुट्टै बाँधेर पनि हाम फाल्न सक्छु।
किन हानिस झकडे?
मान्छे त यहाँ आधी उमेर हिँडिसक्यो, बिहे नभएर टेन्सन भइरहेको बेलामा हावा खुस्किया भकुन्डो जस्तो उफ्रिन्छ। मलाई चाहिँ किन हानिस् है माटा?
मेरो उमेर कति?
मलाई सोध्छस्, तेरो बाउलाई सोध्न।
मेरो बे भो अनि तेरो बे भो,
भए छैन, भए छैन,
अनि मैले गर्दा तेरो बे नभए हो, अनि किन पिटिस त मलाई?
होइन। तैँले एक झापड हान्छ, तीन झापड हान्छस्।
आयो बाबा, आयो नि, ओहो, आया मरियामा ढाडे, तँ मर्ने बेला तेरो जिउमा साउ साउ किरा पर्छ, झन्डै मारेको थियो बाणले। आयामा अझै पनि आँखामा म त तोरीको फुल पो देखिरहेको छु त।
लौ न, के भयो वरिष्ठ सरकार?
ओ यहाँ बाटोको डिलमा बसिरहेको थिएँ बाबु, एक्कासी चिप्लेर तलतिर पछारे। आया
लौ न, कसरी लड्नुभयो?
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। लौ न भा आउनु, मेरो त ढाडै फुस्क्यो जस्तो छ, मैले माथिसम्म उकालिदियो। हेर न बाबु, म यही बाटोको डिलमा बसेर सोचिरहेको थिएँ,
मसँग बिहे गरेको सोच्नु भएको हो? मसँग बिहे गर्न आफ्नो बनाउन त सोच्नै पर्दैन नि। म त अलरेडी हजुरकै हुन रेडी छु त।
तिमीलाई मन पराउने गाउँका थुप्रै खुद्रा खाद्री छन्, मेरो पछि नआऊ, तिनै खुद्रा खाद्रीको पछि जाऊ।
अरू कुरा छोड्नु न, तपाईँ कसरी लड्नुभयो?
त्यही त म यहाँ डिलमा उभिरहेको थिएँ,
अनि लड्नुभयो चाहिँ कसरी त्यो त भन्नुहोस्।
त्यही त म भन्दैछु। ल बाबु यहाँ आउँछ, म यहाँ उभिरहेको थिएँ है, यता फर्केर म के बाबुले चाहिँ एकछिन आफूले आफूलाई म सोच्नु पर्यो, सोच्या हो?
हजुर हजुर हजुर
हो, अब एकछिन सोच्नु पर्यो, सोच्या हो? हो, म अब यसरी सोचिरहेको थिएँ है, अनि परबाट ढाडे आयो है, अनि ढाडे आएर आयो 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 आयो,
हजुर।
के हो अमित बा, अब मान्छे मार्ने धन्दा पनि स्टार्ट गर्यो कि के हो?
चुप्ला जिरेगान्टे, कुरो सुरो बुझ्नु छैन, त्यत्तिको हुटिट्याङ कराए जस्तो कराउँछ। त्यो भाइ यहाँ उभिरहेको थियो, एक्कासी चिप्लेर चाहिँ तल गुल्टिन खोज्यो, अनि मैले समाउनु खोजेको भ्याउँदै भएन, त्यत्तिकै गुल्टीको। तैँले त्यहाँबाट हेर्दाखेरि मात्रै त्यस्तो देखेको हो कि, यहाँ आइज त, यहाँ आइज त। हो, त्यो भाइ यहाँ यसरी उभिरहेको थियो हेर है, त्यो उभिरहेको थियो, अनि त्यो भाइ त्यहाँबाट फट्ट त्यो चिप्लेर लड्न आँट्यो कि, अनि मैले यसरी यसरी बचाउन आएको।
वरिष्ठ सरकार।
हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त